सो हेलो गाइज, वाट्सअप, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। आज हामी चाहिँ यस्तो घुम्न चाहिँ सिपुरी धाम जान छु। हाम्रो यहाँ नयाँ ब्लगर आज भेट भयो, प्रकाश बम। अनि पछाडि उनलाई चिन्नुहुन्छ होला। दोस्त, दोस्त, हाई गरिदेऊ।
युट्युब च्यानल बनाउनु।
मेरो सुशान्त अफिसियल वर्ल्ड।
ओके, सब्सक्राइब गरिदिनु होला होइन।
उनको चाहिँ प्रकाश बम होइन। अनि त्यो दोस्त चाहिँ हाम्रो योगेन्द्र चन्द भ्लग होइन। सो आज चाहिँ के भयो भने चाहिँ हाम्रो ठ्याक्क तिनवटा युट्युबर भेट्यौँ नि त। अनि त्यसपछि आज हाम्रो जाने प्लान छ हाम्रो सिपुरी धाम। सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब ट्याक्क सिपुरी धाम जाऊँ, त्यहाँको अब एक्सप्लोर गरौँ होइन। सो म पनि बढ्छु, तपाईँ पनि बढ्नुहोस्, अगाडि बढ्दै जाऊँ। सो यो बाटो चाहिँ सिधै जान्छ सिपुरी धाम छ होइन। अनि यो चाहिँ बस पार्कदेखि आउने बाटो हो, हजुर देख्न सक्नुहुन्छ। अनि त्यसपछि अगाडि हाम्रो दुईवटा भ्लगर जान लाग्छन्। दिने अगाडिको चाहिँ हिरो हुन् फेरि। यो बाटो चाहिँ सिधै सिपुरी धाम जान्छ होइन। आज चाहिँ मौसम ठिक छ कि, आज चाहिँ पानी चाहिँ परेको छैन होइन, हल्का हल्का पानी पर्ने जस्तो देखिन लागेको छ। यो ठ्याक्क यता साइडमा देख्न सक्नुहुन्छ हजुरको टेम्पल रिसोर्ट, त्यो यो हुँदै जान्छ हजुरको। आज चाहिँ हामी मेरो च्यानलमा चाहिँ आज फर्स्ट टाइम सिपुरी धाम जाने हो। आज चाहिँ सिपुरी धामको मेरो पहिलो भिडियो आउँछ टक्क। सो गाइज, यो चाहिँ हाम्रो आफ्नो घर टेम्पल रिसोर्ट हो। यहाँ चाहिँ हजुरको पार्टी प्रोग्राम चाहिँ भइरहेको हुन्छ। यो चाहिँ होटल र पार्टी प्रोग्रामको लागि चिनिन्छ खास गरी। दोस्तको इन्ट्रो स्टाइल चलाउँछ सबको।
त्यही हो, अहिले भोइस ओभर गर्ने र त्यसको फेरि लिङ्क अर्को बनाइदिन्छु अगाडिपट्टि।
छ बाबु। बाबु, मेरो पनि छ नि त, सुशान्त अफिसियल वर्ल्ड। यहाँ सब भ्लगर हुन्। यता हेर त। सो दोस्त, अनि तिम्रो चाहिँ इन्ट्रो के दिन्छौ अगाडि त?
लड्को।
लड्को। दोस्त, लड्की पनि हुन्छ नि त, लड्की।
त्यो पनि आउँछ मेरो, कहिले काहीँ यस्तो हुन्छ क्या।
ए।
तो लड्को या लड्की हो, क्या हालचाल मतलब।
बस, दामी छ, अट्र्याक्टिभ लाइन रहेछ त। सो यो बाटो सर्टकट जान्छ होइन, अनि यो बाटो यहाँदेखि अब ओ, यो साथीको साथी रहेछन् होइन। अब हामीलाई थाहै नै, अब हामी जान लाग्छौँ। सो यति बेला गाइज हामी सिपुरी धामको गेटमा पुग्दैछौँ होइन। आज साउनको सोमबार परेछ, त्यसैले लास्ट भिड छ। सो बच्चाहरू चाहिँ माछा मार्दैछन् यहाँ, हेर्न सक्नुहुन्छ टक्क।
यहाँ ब्लगरहरू आछन् भिडियो बनाउनलाई, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला।
लाइक। ल ल।
अब यहाँ माछा मार्न जाने सबैलाई।
सो हामी गाइज यति बेला पुगिसकेछौँ होइन सिपुरी धामको इन्ट्री गेटमा। हाम्रो दोस्त कहाँ छन्? अनि त्यसपछि अब टक्क यहाँको गेट भयो। सो गाइज, यो चाहिँ इन्ट्री पोइन्ट हो, इन्ट्री गेट सिपुरी धामको होइन। अनि यतादेखि देख्न सक्नुहुन्छ बाबाजी हुनुहुन्छ। सो हामी यतातिर छौँ। आज चाहिँ साउनको सोमबार परेको हुनाले यस्तो दामी भिड छ होइन। सबजना यहाँ आज शिवजीको पूजा गर्न आइसकेको छन्। चाँदै डलरको छापी होस्, बोलो भैया, लाइफमा सक्सेस पुरा मिलिजाओस् टक्क। बस। यो सिपुरी धाम तपाईँ देख्न सक्नुहुन्छ होइन। अहिले हामी त्यहाँ अगाडिसम्म जान्छौँ, त्यहाँ मन्दिरसम्म। आज चाहिँ लास्टै भिड छ होइन। आज चाहिँ साउनको व्रत भएर सबजना व्रत मनाएर छन्। हाम्रा टक्क केटाहरू कहाँ छन्? केटाहरू त्यहाँ पुगिसकेछन् होइन। सो गाइज, अहिले चाहिँ हामी सिपुरी धाम पुगिसक्यौँ होइन। तपाईँले यहाँ मैले देखाइसकेँ कति भिड छ होइन। आज खास गरी साउनको महिनाको सोमबार भएको हुनाले स्पेसल। अब यो दोस्रो तेस्रो लास्ट सोमबार होला नि दोस्त, अनि यो साउनको महिनामा। अनि यति बेला हजुरलाई हामी अब यो सिपुरी धामको टक्क देखाउँछौँ। धार्मिक तथा टुरिस्ट एट्र्याक्सन प्लेस हो यो। पछाडि देख्न सक्नुहुन्छ अहिले त्यो शिवलिङ्ग छ त्यहाँ। अहिले हामी त्यहाँ जान्छौँ। एउटा साथी चाहिँ बसेर अब भिडियो फोटो बनाउँदै होलान् होइन। अनि त्यसपछि एउटा साथी यहाँ आफ्नो लागेछन्। सो देख्न सक्नुहुन्छ लास्टै भिड छ आज। अहिले यति भिड छ, अब बिहान झन् कस्तो भयो होला। सो यति बेला हामी सिपुरी धाम पुगिसकेछौँ होइन। भित्रभित्र त्यो हाम्रो शिवलिङ्ग हो होइन। अनि आज चाहिँ यो हेर्न सक्नुहुन्छ, यो चाहिँ तुलसी लगाएको, जस्तै कोही मरेपछि उनको सम्झनामा एउटा हुन्छ नि, त्यही भएर लगाइदिएको, त्यो पुण्यवाला काम हो होइन गाइज। यो टक्क तुलसी लगाएको, जस्तै कोही मरेछ भने तिनको नाममा लगाइदिने होइन, टक्क तुलसीहरूको नाममा, प्रीतिहरूको नाममा हो, म तुलसीहरूको नाम।
यो कस्तो त्यो चाहिँ हो मरेपछि।
सो देख्न सक्नुहुन्छ आज सोमबार लास्टै भिड छ नि त। अनि आज सोमबार टक्क यहाँ शिवपुरी धाममा अब पूजा हुन लास्ट भिड छ यो मन्दिरमाथि। अनि यतातिर जङ्गल पर्छ। अनि अस्ति नै हामी आएको ड्रागन फ्रुट चाहिँ उ त्यहाँनिर छ फेरि।
कहिले आयो?
अस्ति नै आएको थियो नि त, हाम्रो कलेजले ल्याएको थियो त।
पछाडि।
अँ, ड्रागन फ्रुट।
सरको होइन?
अँ, सरको। सो हेर्न सक्नुहुन्छ पछाडि होइन, आज चाहिँ लास्टै भिड छ, यत्रो भिड होइन शिवपुरी धाममा होइन। म चाहिँ आज पहिलो, यो मेरो पहिलो भ्लग हो शिवपुरी धाममा। शिवपुरी धाममा यत्रो पहिलो भ्लगमै पहिलो यति भिड के। सब मेरा सब्सक्राइबर भयो, कति खुसी लाग्थ्यो मलाई। टक्क हेर्न सक्नुहुन्छ होइन, पछाडि यत्रो भिड छ।
हो, सब्सक्राइबर त होइन, नचिनेको मान्छे चाहिँ
त्यो चाहिँ हुन् हो। र टक्क यो भ्लग हेर्दै हुनुहुन्छ भने यहाँको कतिपयले हेर्नुहुन्छ भने सब्सक्राइब हानिदियो है, तपाईँ मेरो भिडियोमा आउनुभयो। अब फेरि अर्कोचोटि भेटाउला नि त। सो आज यो लास्ट लास्ट साउन्ड पनि आउनु लाग्छ त्यो दोस्त, लास्ट लास्ट सोमबार,
लास्ट सोमबार हो यो।
लास्ट सोमबार हो। ओ आज लास्ट सोमबार भएर चाहिँ यत्रो भिड रहेछ कि यो ठाउँमा, मन्दिरमा यत्रो मन्दिर छ होइन, हेर्न सक्नुहुन्छ साह्रै भिड टक्क। सो गाइज भिड हेर्नु कति छ आज, यत्रो भिड। दोस्त मेरो मिटअप हो जस्तो लाग्दैछ, मिटअप वाला फिलिङ, मिटअप। टक्क यत्रो भिड छ होइन, टक्क सब भ्लगिङ सब पूजा गर्न
पछाडिबाट सबै फ्यानहरू।
हेर्न सक्नुहुन्छ गाइज यहाँ होइन।
हो कि नै?
हो हो, सब सब।
पछाडि देखिने वाला सबै फ्यानहरू आयो भने।
आहा, finally finally I'm met you, finally I'm met you after long time. के छ हाल खबर?
एकदम ठिक छ।
ओहो, आज हाम्रो भेटाउने चलन रहेछ न।
के छ?
ठिक छ, तिमी मेरो लागि व्रत बस्न आयो नि?
अँ, त्यही त।
तिमी मेरो हेर न, लास्ट सोमबारमा मेरो लागि व्रत बस्न आयो, म भेटिएँ क्या तिम्रो अगाडि। सो गाइज यो चाहिँ यहाँको कपडा ब्याङ्क हो। यो ब्याङ्क चाहिँ कस्तो ब्याङ्क हो भनेपछि जस्तै कसैलाई पनि कपडाहरू डोनेट गर्नु छ भने यहाँ गर्न सक्नुहुन्छ। अनि त्यो कपडा चाहिँ यो ब्याङ्कले चाहिँ जसले कपडा किन्न सक्नुहुन्न, गरिब हुन्छ नि, तिनीहरूलाई चाहिँ यसले कपडा फ्रीमा दिन्छ क्या। त्यसैले यो ठाउँको, यो ब्याङ्कको नाम कपडा ब्याङ्क राखेको हो। यो ठाउँ चाहिँ हजुर कस्तो भनेपछि शिवपुरी धामको यहाँ बिहा सिया चाहिँ यज्ञ सेज्ञ गराउने ठाउँ हो होइन। अनि मेन शिवपुरी धामको चाहिँ त्यो मन्दिर त्यहाँनिर छ होइन, मेन मन्दिर त्यही थियो, सबभन्दा पुरानो मन्दिर त्यही हो। अहिले हामी त्यहीँ जानेछौँ फेरि। सो यो चाहिँ यहाँ यज्ञ हुन्छ होइन, यस्तो बिहा व्रती मनको यज्ञ प्रोग्राम चाहिँ यहाँ गराइन्छ होइन। अनि हजुरको आज भजन पनि दामी दामी बजिरहेको छ, भजन सुन्नुपर्छ, गीत मात्र सुन्दैन गाइज, कहिलेकाहीँ हामीले भजन पनि सुन्नुपर्छ, भजन सुनेपछि मन राम्रो हुन्छ। सो यति बेला हामीहरू चाहिँ अब मन्दिरभित्र जान लाग्छौँ होइन। यो शिवपुरी धाम मन्दिर खासको भित्र आज देख्न सक्नुहुन्छ यत्रो भिड छ होइन। अनि त्यसपछि भजन पनि दामी दामी आउनु लाग्छ के। अनि अब इन्ट्री भजन चाहिँ दामी दामी छ कि दोस्त भन त। यहाँ चाहिँ हाम्रो गाई माताको मन्दिर रहेछ होइन। गाई माताको यहाँ बाछो बाछो दुध खान्छन्। ओ कृष्णाजी रहेछ नि त, कृष्णाजी दुध खाना छन्। अनि यतातिर हेर्न सक्नुहुन्छ भिड छ होइन। अब हामीहरू यता पनि हेर्न सक्नुहुन्छ।
यता पनि हेर्न सक्नुहुन्छ, शिवजी आइसक्यो।
शिवजी आइसक्यो, अब शिवजीको इन्ट्री हुन्छ टक्क।
पार्वतीको
अब हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्नेछौँ केही पलमा। अब टक्क यहाँ मन्दिरभित्र टक्क होइन, यहाँदेखि अब भित्र छिर्नेछौँ हामीहरू। सो भित्र जानुभन्दा अगाडि बेला घन्टी बजाइहाल होइन। अब चाहिँ हामीहरू मन्दिर प्रवेश गर्न लाग्छौँ टक्क। सबैले सोचेको कुरा पुरा होस्। अब हामी चाहिँ शिवपुरी धाम मेन मन्दिरभित्र पुगिसक्यौँ टक्क।
फोटो खिच्नु सर है, यो भाइरल टिका होइन, यो सबले शिवपुरीमा आउने मान्छेले दिने, सबले भन्छन् कि गुरुजी भाइरल टिका भनेर भनेको हुन्छ। यो भाइरल टिका, भाइरल टिका है।
सो यहाँ चाहिँ हाम्रो नन्दी हुनुहुन्छ, नन्दीलाई पनि पूजा छ टक्क। यहाँनिर चाहिँ जोगी नामले मैले टिका लगाएको थिएँ, भाइरल टिका हो। अनि यहाँनिर चाहिँ घन्टीहरू क्या मस्तले मिलाएको छ, हेर्न सक्नुहुन्छ, घन्टीहरू टक्क मिलाएको होइन। अनि त्यसपछि अब हामीले भाइरल टिका लगाइसक्यौँ। कहिले अब हजुरको पालो हामीलाई भाइरल गरिदिने।
टक्क। अनि मेन गेट चाहिँ यहाँदेखि हो होइन, ठ्याक्क सिधा माथि जाने। अहिले चाहिँ यो व्रत बस्नेहरूको चाहिँ लास्टै भिड छ मन्दिरभित्र। सो अब चाहिँ हामी मन्दिरभित्र जान लाग्छौँ होइन, ठ्याक्क अब इन्ट्री हान्ने हो। भगवान्ले आशीर्वाद दिउन्, सब कुरा मिलोस्।
अब चाहिँ हामी चाहिँ माथि जान्छौँ होइन।
टक्क अब माथि जान लाग्छौँ होइन।
एकदमै भ्यू देखाउँछु कि मतलब धनगढीको कस्तो छ एकदम।
शिवपुरी धाम ओरिजिनल, यहाँदेखि बबाल भ्यू देखिन्छ क्या।
फर्स्ट फ्लोरदेखि चाहिँ
यहाँदेखि चाहिँ माथिदेखि हेर्न सक्नुहुन्छ। आज साह्रै भिड भयो टक्क। हामीले अहिले टाइम पाएको छौँ माथि जाने।
फ्लोर होइन, माथि
यो चाहिँ तल्लो भागदेखि ओम लेखेको छ, हेर्न सक्नुहुन्छ। ओम लेखेको ठ्याक्क माथि धाममा यो शिवलिङ्ग। तिमी यो आयो हो? अब देउडा सुरु भइसक्यो।
शिवलिङ्ग यति ठुलो छ यो, सायदै ठुलो शिवलिङ्ग।
टक्क यहाँदेखि माथिदेखि क्या दामी भ्यू देखिन्छ, अझ माथि पनि झन् दामी देखिन्छ। सो गाइज अब हामीहरू ट्याक्क जान लाग्छौँ होइन। खोइ बाबु, अब दामी दामी माथिदेखि पुग्न लाग्छौँ होइन। अब हामी माथि ट्याक्क पुगिसक्न लाग्छौँ टक्क। एउटा दोस्त चाहिँ मेरो अब अगाडि छन्, म चाहिँ अब ठ्याक्क तिनको पछाडि। हेर्न सक्नुहुन्छ यहाँदेखि माथि जान लाग्छौँ तल, त्यहाँदेखि हामी यहाँ आएको हो। यो चाहिँ चढाएको टक्क होइन, यत्रो यो शिवपुरी धाम टक्क माथि छ। भर्खर हामी आधा पनि पुगेको छैनौँ यो माथि यो मन्दिरको होइन, अझै माथि छ एकदम टक्क माथि।
यहाँदेखि चाहिँ कुछ ऐसा दिखाई देता है।
सर ठ्याक्क भ्लग बनाउँदै भजन सुन्दै ठ्याक्क आफ्टर लङ टाइम होइन यस्तो मन्दिरमा आएको छु होइन। सो भगवान्ले सबैको रक्षा गर्नु, सक्सेस मिलोस्। अझै कति माथि दोस्त कतले? सो अब हामीहरू फाइनल्ली पुगिसक्यौँ होइन। अब चाहिँ हामी टपमा पुगिसकेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ यसरी टक्क हामी पुगिसकेका छौँ माथि जहाँ पुग्नु थियो हामीलाई। सो अब हामीले सबै टिका लगाइसक्यौँ होइन। टिका पनि क्या दामी आएको छ टक्क यहाँ केटाहरूको होइन।
भाइरल टिका सब लगायो होला।
भाइरल टिका पनि लागिसक्यो, भगवान्को ओरिजिनल टिका पनि लागिसक्यो। सबको सफल मिलोस्, सबै राम्रो मिलोस् होइन, भगवान्ले सबको रक्षा गरून्।
यो धनगढी आउनु भन्छ, मतलब यहाँ शिवपुरीमा आउनु हुन्छ भने चाहिँ होइन, भाइरल टिका चाहिँ एकदम।
हामीहरू टपमा छौँ, टक्क हेर्न सक्नुहुन्छ। यहाँदेखि भ्यू पनि दामी आउँछ नि त। हामीले यहीँदेखि टिका लगाएको होइन, टक्क यहाँ यो पुजारीले। अब हामी तल जान्छौँ। जाने तल दोस्त।
चल्ने हो। अब चाहिँ हामी
यहाँदेखि क्या दामी भ्यू आउँदो रहेछ होइन भगवान्को टक्क। सो अब हामी माथि टिका सिका लगाएर पनि तल आइसक्यौँ होइन। अब टक्क माथि तल आइसक्यौँ। अब यसो यहाँ घुम्नेछौँ, त्यसपछि अब अझै अगाडि जान्छौँ, त्यसपछि टक्क अहिले चाहिँ यहाँको टक्क भिडियो लिन्छौँ। यहाँ ट्याक्क धारा चाहिँ यहाँ मुक्तिनाथ जस्तो धारा छ कि ट्याक्क नुहाउने, नुहाएपछि पाप साप काटिन्छ भन्ने छ। यही धारा हो जहाँ यस्तो नुहाइसक्यो भनेपछि नि अलिक पाप साप कटिन्छ भन्ने छ होइन। जस्तै मुक्तिनाथ उता केदारनाथ बद्रीनाथतिर हुन्छ नि, यहाँ पनि यस्तै छ। अरू यहाँ हजुर हेर्न सक्नुहुन्छ सब मान्छे व्रत बसेछन् होइन।
चकचक केटीहरू छन्।
दोस्ती पार्वती हुन् पार्वती।
कहाँ
सो गाइज अब चाहिँ हामीहरू चाहिँ शिवपुरी धाम मन्दिरदेखि अब बाहिर जान लाग्छ होइन। म त मन्दिरदेखि बाहिर यहाँ देख्न सक्नुहुन्छ मन्दिर। तर आज चाहिँ के साह्रो भिडियो, यस्तो भिडियो मलाई थाहै थिएन कि यस्तो हुन्छ भनेर। अब हामी चाहिँ यसो ठ्याक्क बाहिर निस्किन छौँ। अब हेर्नुपर्छ चप्पल जुत्ता त गायब भएको छैन हाम्रो। अब हामी चाहिँ बाहिर निस्किन लाग्छ होइन, टक्क यहाँदेखि बाहिर निस्किन लाग्छौँ। सो हामी अब बाहिर आइसक्यौँ। सो गाइज मेरो आवाज अहिले मुस्किलले सुनिँदै होला होइन, किनकि यता भजन बज्दैछ होइन। अब हामी उता मन्दिरदेखि अब चाहिँ फर्किसक्यौँ होइन। अनि यहाँ अब अर्को मन्दिर लाग्दैछौँ टक्क। यहाँनिर एउटा अर्को मन्दिर छ होइन, अनि उतातिर अर्को मन्दिर छ। यो बाटो चाहिँ हजुरको सर र शिवपुरी धाम हुँदै तल जान्छ होइन। अनि त्यसपछि यता देख्नुहुन्छ साथीहरू भ्लगिङ गर्दैछन्। यतादेखि नेचुरल खोला बग्दैछ होइन, यो खोला हो होइन, यतातिर पानी जान्छ। अनि हेर्न सक्नुहुन्छ यस्तो दामी बनाएको छ नि आजकल। पहिला केही थिएन के, जति जति यो प्रोग्रेस हुँदै गयो होइन त्यति त्यति राम्रो हुँदै जान्छ के टक्क।
धामको पछाडिको बाटो
अनि तपाईँहरूलाई म एउटा ठाउँ देखाउँछु, मेरो म अस्ति आएको होइन, यो जङ्गल पछाडि एउटा त्यही हो ड्रागन फ्रुट पाउने, हामी अस्ति नै आएको होला।
जङ्गल पछाडि जाने त
यो सिधै पछाडि हो दोस्त, अँ ड्रागन फ्रुट।
हो।
अनि त्यहाँनिर चाहिँ अब एउटा सानो जिम छ होइन।
खाना मिल्छ कि नै?
खाना चाहिँ नमिला दोस्त, तर तिमीले उठाएपछि चाहिँ मिल्ला। स्टुडेन्टलाई सस्तो छ, अरूलाई 1000 रुपियाँ केजी, स्टुडेन्टलाई 500 रुपियाँ केजी।
के हो त्यस्तो ड्रेगन फ्रुट चाहिँ?
ड्रेगन फ्रुट तिम्रो एउटा क्यास क्रप पनि हो होइन, अनि त्यसपछि तिम्रो हेल्दी फुड पनि हो। खाएपछि तिमी चाहिँ स्वास्थ्य एकदम राम्रो हुनेछ। टक्क हामीले मन्दिरको पछाडि पुगिसक्यौँ। यहाँदेखि पनि दामी भ्यू आउँछ क्या। मन्दिरको जतातति गयो त्यतै राम्रो भ्यू के, अगाडिदेखि पनि दामी भ्यू, पछाडिदेखि पनि दामी भ्यू। अब यो साइडमा टक्क त्यहाँ लाइटिङ राखिदिएको छ, पहिला लाइटिङ पनि आजकल राखेको होइन। अनि त्यसपछि उहाँ अर्को साथी चाहिँ आफ्नो भ्लगिङ गर्न छन् टक्क। उहाँ I love my Shivpuri Dham हो क्या हो। यो सो गाइस शिवपुरी धामको एउटा जिम हो होइन, दामी छ। दोस्त यहाँ आउनुपर्छ क्या जिम गर्न, त्यहाँ चाहिँ हातदेखि त्यो गर्ने होला हो। अनि यतातिर तन्किने तन्किने होला हो। यो चाहिँ जिम हो होइन, टक्क हाम्रो शिवपुरी धामको जिम पऱ्यो यतातिर। सो यतिखेर हामी अहिले शिवपुरी धामको जिम क्लबमा छौँ। यो शिवपुरी धाममा हजुरको मन्दिर मात्र छैन, यसले सब चिजको व्यवस्था गरेको छ होइन। खानेपानीदेखि लिएर हजुरहरूको मन्दिरको ठाउँ, घुम्ने ठाउँको, यदि हजुरलाई जिम गर्ने मन छ भने चाहिँ साँझ साँझ आउन सक्नुहुन्छ, जति बेला पनि आउनुहुन्छ।
बिहान बिहान आएर जिम सिम
फ्री कस्टको जिम हो यो गाइज होइन, शिवपुरी धाममा टक्क
फ्री अफ कस्ट,
शिवपुरी धाम प्लस जिम क्लब होइन, टक्क निःशुल्क सेवा, एकदम निःशुल्क छ यो ठाउँ।
एकदम निःशुल्क। 500 रुपियाँ मात्रै लाग्छ। त्यो निःशुल्क मैले लिने 500।
यदि पुजारी हुनुहुन्छ भने अझै डिस्काउन्ट। सो गाइज यति बेला होइन म भजन सुन्दैछु, यतातिर केटाहरू पछाडि हाम्रो साथी फोटो खिचिदिनु छ, अनि अर्को साथी उभिएछन् होइन। आज चाहिँ मलाई पहिलोचोटि यस्तो भजन सुन्दाखेरि झ्याउ लागेन के, किनकि आजको भजन यस्तो दामी दामी छ होइन। आजको भजनमा चाहिँ शिवजी र पार्वतीको लभ स्टोरी सुनाउन लाग्छन्, अनि यो गानाहरू हुन्छ नि, गानाहरू तालमा ताल मिलाएर भजन बनाइदिन लाग्छन् कि। अनि यस्तो भजन सुन्न पाउमा कसलाई झ्याउ लाग्छ के, यस्तो लाग्दैछ कि पुजारीको साइडमा गएर बसेर मजाले भजन सुने जस्तो। आहा, यस्तो दामी दामी भजन सुन्नुपर्छ कहिलेकाहीँ भजन, मनको शान्ति मिल्छ भजनले। सो अब हामी चाहिँ यहाँ फर्किसक्यौँ होइन माधुवा शिवपुरी धामदेखि। यतातिर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी केटाहरू घरतिर गएका छौँ। सो आज चाहिँ लास्टै भिड छ, त्यसैले आज अटो दाइकोहरूको बिजनेस पनि दामी चल्नेछ फेरि, हो कि दोस्त? सो गाइज यति बेला हामी शिवपुरी धामको उता पछाडिदेखि आइसकेको छौँ, अनि देख्न सक्नुहुन्छ यति बेला बच्चाहरूको छुट्टी पनि भइसकेको छ, किनकि यति बेला 4 बजे हो भनेर। आज चाहिँ एकदम रमाइलो भयो, मजा आयो होइन। आज नयाँ साथीसँग भेट भयो दोस्त, आज नयाँ साथीसँग भेट भयो हाम्रो होइन। अनि त्यसपछि उनी पनि सबले सपोर्ट गरिदिउँ, माया देखाइदिउँ होइन।
मिस्टर एसपिए बोय सबले सपोर्ट गरिदियो होइन, सब्सक्राइब गरिदिउँ।
हो टक्क
सो आज हामी चाहिँ यहाँ शिवपुरी धाम आयौँ होइन, जो कि बबाल मजा आयो होइन।
एकदम मजा आउने छ होइन, मजा आयो, धेरै खुसी लाग्यो होइन, साथीहरूसँग भेट भयो होइन। अर्को चाहिँ हाम्रो पानी लिइरहेका छन्, आउला छन् ऊ त्यहाँ। सो भिडियो कस्तो लाग्यो भनिदिनु होला। यदि टक्क यदि न्यू हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
साथीको पैसा स्क्याम हानिदिए,
के छैन, के छैन, यो प्रमोसन प्रमोसन।
साथीको पैसा स्क्याम हानिदियो।
सो यति भन्दै म आज बिदा लिन चाहन्छु होइन। यदि न्यू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु। भेटौँला अर्को भिडियोमा, कुराकानी गरौँला अर्को भिडियोमा।
खाना।
टक्क बाई बाई।